हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो च्यानल बिग बाइट्समा। आज हामीसँग छ चाउमिन, चिकन, मटन र भात छ हल्का। आज हामीसँग ड्यु छ, कोकको सट्टा ड्यु। आज भल भोक लागिरहेछ, चाउमिनबाट सुरु गरौँ। मिठो छ चाउमिन। चिकन भनेको चिकन हो, बवाल छ। ट्राई गरौँ अब। भात चम्चाले खाने, त्यो त हुँदै हुँदैन, हात।
योभन्दा अगाडि भिडियोमा चाहिँ धेरै सपोर्ट गरिदिनु भयो, के मिस्टेक छ के राम्रो छैन त्यो एडभाइस पनि दिनुभयो, यस्तो यस्तो गर भन्नुभएर त्यसलाई thank you है सबैलाई। योपालि पनि सपोर्ट गर्नु होला के मिस्टेक भएमा। कमेन्ट गर्नु होला। बोल्न आँटिरहेको थियो, चाउमिन रेडी भइसकेको थियो, त्यसैले खाइदिइहालेँ। पहिलाको भिडियोमा चाहिँ ब्याकग्राउन्ड साउन्ड बेसी आइरहेको थियो अनि धेरैले भन्नुभएको थियो त्यो कुरा चाहिँ। अनि योपालि चाहिँ हल्का शान्त ठाउँमा गरेको छु, कस्तो हुन्छ हेरौँ अब एकताल। खासमा हामीले चाहिँ यो भिडियोमा चिकन लेग पिस, मटन र भात मात्र गर्ने भनेको थियो। अनि चाउमिन नखाएको धेरै भएको थियो, अनि खाने नै हो भनेर बरु भिडियोमा खाइदिइहालौँ न भनेर भिडियोमा गरेँ। अनि फेरि यस्तो मकब्याङहरूको लागि चाउमिन भयो अनि नुडल्सहरू भयो, त्यो चाहिँ बेस्ट हुन्छ क्या, किनकि बवाल ठुलो बाइट लिनु मिल्छ। यस्तो चाहिँ ठुलो बाइट लिइदिउँ है त। चाउमिन सिधाइदिइहाल्नु।
नेक्स्ट भिडियोमा मेरो वेट कति छ देखाउँछु, त्यो बेला कति छ होला एकपल्ट कमेन्ट गर्नुहोस् गेस गरेर। त्यो पानी खाएको बेलामा 1 लिटर कति छिटै सिद्धाएको, दिनमा कति पानी खान्छु भनेर सोध्दै हुनुहुन्थ्यो। गर्मी महिनामा चाहिँ मैले 6 देखि 7 लिटरसम्म खान्छु, जाडोमा त्यति सक्दिनँ, त्यस्तै 3-4 लिटर मात्र खाइरहेको हुन्छु जाडो महिनातिर चाहिँ, धेरै सक्दैन जाडो महिनामा चाहिँ खान। पछि आउने नेक्स्ट भिडियोतिर चाहिँ के के खाउँ कमेन्ट गर्नु होला, हजुरहरूले भन्नुभएको म खान्छु। खासमा चाहिँ म हल्का क्यामेरा साइनेस छु होइन, अनि त्यही ओभरकम गर्न नि मकब्याङ भिडियोहरू बनाइरहेको छु। चिकनसँग ट्राई गरौँ एकताल। भात पनि सक्यो, अब चिकन मात्र बाँकी। अहिले चाहिँ मकब्याङ मात्र गरिरहेको छौँ, पछि चाहिँ हामी च्यालेन्ज भिडियोहरू पनि गर्छौँ, तर हल्का पछि गर्छु त्यो चाहिँ। फ्रुट च्यालेन्ज है पछि चाहिँ। कति छिटै सिद्धिया जस्तो लाग्यो। भिडियो छोटो भयो भने सरी है त्यसको लागि, हल्का नपुगे जस्तो भयो, अझै अलिक बेसी थप्नु पर्ने रहेछ, के छैन, अरू टाइममा हल्का बेसी राख्छु म। जसले नि हेरेर बस्नुभयो त्यसको लागि thank you है।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् है, साथीहरूलाई सेयर गर्नुहोस्। अनि मेरो वेट कति छ कमेन्ट गर्नुहोस् है, अर्को गेस गरेर कमेन्ट गर्नुहोस्। अर्को पालिको भिडियोमा म मेरो वेटको ठ्याक्क नापेको फोटो ठ्याक्क राखिदिन्छु है। बाई।